वर्तमान केपी ओली नेतृत्वको सरकार बनेको लामो समय बित्यो। प्रचण्ड नेतृत्वको सरकार ढलेपछि संसदका दुई ठूला दल एमाले र काङ्ग्रेस मिली बनेको वर्तमान ओली नेतृत्वको सरकारले जनताको पक्षमा काम गर्न नसकेको आरोप त सामान्य विषय जस्तै बन्न पुगेको छ। ओली नेतृत्वको सरकारले जनतालाई विश्वस्त पार्ने खालका काम गर्न नसकेको आरोप सदनदेखि सडकसम्मै लागिरहेको छ। यसैको फलस्वरूप जनताको हितमा काम गर्न नसक्ने सरकार मुर्दाबादको नारा सडकदेखि सदनसम्मै चर्को रूपमा लाग्न थालेको छ। यो सरकार आफ्नो निहित सत्ता प्राप्तिको स्वार्थका लागि बनेको थियो भन्ने कुरा लगभग पुष्टि भइसकेको छ। सर्वसाधारण नागरिकले समेत यो सरकार एमाले काङ्ग्रेस बाहेक जनताका लागि नभएको बताइरहेका छन्।
गाउँमा जतिसुकै शोषण होस्, जतिसुकै दमन होस्, उनीमाथि जतिसुकै अन्याय होस्, जतिसुकै अत्याचार होस्, नेपाल सरकार बोल्दैन। किन बोल्दैन? यो जनताको सरकार हो, जनपक्षीय सरकार होइन। यदि जनपक्षीय सरकार हुन्थ्यो भने देशको सर्वोच्च अदालतले
इतिहासकै नालायक सरकार र सरकारका प्रधानमन्त्री र गृहमन्त्री भन्दै चर्को आलोचना र विरोध यति बेला भइरहेको छ। यति मात्र होइन, नालायक गृहमन्त्री र जनताको हित विपरीत स्वार्थका लागि काम गर्ने प्रधानमन्त्री राजीनामा दिसम्मको नारा र आक्रोश यति बेला सडकमा देखिएको छ।
असक्षम गृहमन्त्री राजीनामा दे, असक्षम गृहमन्त्री राजीनामा दे। धरममाथि व्यापारीकरण बन्द गर। चन्द्र ढकाल मुर्दाबाद, माफिया चन्द्र ढकाल मुर्दाबाद।
सत्तालाई नैतिक अधिकार छ, यो नैतिक धरातल छ, यसलाई वार्तामा बोलाउनको निम्ति आन्दोलनकारीहरूलाई आफ्नै देशको जनतालाई गोली ठोक्ने यो राज्य सत्ताले पहिला यो प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, जसले फासिस्टताको सीमा ल्याएको छ।
सरकार जनताको काम गर्दैछौँ भनिरहेको छ, तर सडकमा सरकारकै प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग भइरहेको छ। प्रमुख प्रतिपक्षी दलहरू मात्र होइन, सर्वसाधारण जनता समेत सरकारको कार्यशैलीबाट असन्तुष्ट देखिन्छन्। सरकारले गरिरहेको काम कुनै पनि नागरिकलाई मन परिरहेको छैन। केवल खुसी छन् त एमाले काङ्ग्रेसका अमुक कार्यकर्ता मात्रै। सरकारको काम मन परेको छ त एमाले काङ्ग्रेसका अमुक कार्यकर्ता जो राम्रो गर्दा पनि नराम्रो गर्दा पनि वाहवाही गरेर बसिरहन्छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायतका दलहरूले सुरुदेखि नै यो सरकार बिचौलिया, भूमाफिया, भ्रष्टाचारीहरूको संरक्षणका लागि बनेको आरोप लगाउँदै आएका छन्। तर सत्ता पक्षका नेताहरूले भने त्यसको प्रतिवाद मात्रै गरेका छैनन्, सत्ता विमुखको छटपटी भनिरहेका छन्। प्रमुख प्रतिपक्षी दलको आलोचना र विरोधलाई सत्ता विमुखको छटपटी भनेको सरकार र सत्ता पक्ष निकट नेताहरू सडकमा सर्वसाधारणले पोखिरहेको आरोप र आक्रोशलाई के भनेर आफ्ना काला करतुत ढाक्लान् प्रश्नको विषय बनेको छ। सर्वसाधारणले नै यो सरकार भ्रष्ट माफिया, दलालहरू, लुटेराहरू र भ्रष्टाचारीहरूको संरक्षणका लागि बनेको भन्दै चर्को आक्रोश पोखिरहेका छन्। पत्याउनुहुन्छ नपत्याए यो सुन्नुहोस्।
यो राष्ट्रघाती, जनघाती, भ्रष्टाचारी, नशावादी, गुण्डावादी, लालची, त्यसले त्यस्तो गर्न सक्दैन।
यसले यो पनि पुष्टि गर्छ कि सरकारका प्रधानमन्त्री र गृहमन्त्री र अन्य मन्त्रीहरूलाई आफ्नो लाज कसरी ढाक्ने भन्ने कुराकै बढी चिन्ता छ। सरकारका प्रधानमन्त्री, मन्त्री र सत्ता पक्षका नेताहरूले भने जनताकै पक्षमा दिगो समाधान गर्ने गरी काम सरकारले अगाडि बढाइरहेको दावी गर्दै आएका छन्। निरन्तर सरकार विरुद्ध खबरदारी र विरोधका कार्यक्रम दिनै पछि भइरहेका छन्। सरकार जनताको पक्षमा छ वा छैन भन्ने कुराको पुष्टि गर्न धेरै टाढा जानै पर्दैन। काठमाडौँको माइतीघर मण्डलाको दिनै पछिको कोलाहल हेरे पुग्छ, जहाँ नागरिकहरू दैनिक सडक सङ्घर्ष गरिरहेका छन्, वर्षौंदेखि राज्यसँग न्यायको भिख मागिरहेका छन्। तर राज्य यतिसम्म निरीह छ कि यदि राज्य जनताको हितमा थियो, जनताको पक्षमा थियो भने किन नागरिकहरू सडकमा आउँथे, किन रोई कराई गर्नु पर्थ्यो? कानुनी राज्यमा न्याय माग्न पनि भिख मागे जस्तै गर्नुपर्ने यो कानुनी राज्यको उपहास भएन र यो देशमा कानुनी राज्य भएको देशमा न्याय माग्न पनि भिख मागे झैँ गर्नुपर्ने परिस्थिति कहिलेसम्म रहिरहन्छ? जुन विकास सरकारलाई जनतालाई चाहिएकै छैन, त्यही कुरामा राज्यको ध्यान केन्द्रित देखिन्छ। आफू र आफ्ना निकटकालाई फाइदा हुने कुरामा सरकार नागरिकको छातीमा गोली हानेरै भए पनि काम अगाडि बढाइरहेको छ, जसको एक उदाहरण हो ताप्लेजुङको पाथीभरामा केबुल कार निर्माण कार्य, जहाँका नागरिकहरू केबुल कार बनाउनु हुँदैन, चाहिँदैन भन्दैछन्, जसको विपक्षमा निरन्तर आन्दोलन गरिरहेका छन्, तर सरकार चाहिन्छ र बनाउनुपर्छ भन्दै जनताको छातीमा गोली हानेर एकजना विवादित छविका व्यापारी चन्द्र ढकालको हितका लागि जनतालाई पेलेरै काम अघि बढाउने पक्षमा देखिन्छ। राजनीति स्थायित्व, संविधान संशोधन, सुशासन, समृद्धि र विकासको झुट्टो नारा दिएर अङ्कमाल गरेर सत्ताको स्वाद लिन अग्रसर भएका एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सहयात्राले नागरिकमा आशा जगाउनु पर्नेमा झन निराशा मात्रै पैदा गरेको छ। सरकारको कार्यशैलीबाट यो प्रश्न हुँदैछ कि सरकार एमाले काङ्ग्रेसहरूका लागि मात्रै हो र त खुसी पनि एमाले काङ्ग्रेसका नेता कार्यकर्ताहरू मात्रै छन्। आफ्नाहरूलाई संरक्षण, विपक्षीहरूलाई छानी छानी मुद्दा लगाउने, सरकारको विरोध कसैले गरिहाल्यो भने पनि कर्याप झ्याप पारेर हिरासत पुर्याइहाल्ने, तर एमाले काङ्ग्रेसका भ्रष्टाचार, बलात्कार, ठगी, दलाली लगायतका काण्डै काण्डमा मुछिएकाहरूलाई उन्मुक्ति दिइरहेको विषय सामान्य विषय जस्तै बनेको छ। ओली नेतृत्वको सरकारमा कसैलाई आँखा कसैलाई पाखा, सत्ता पक्षलाई चैन विपक्षीलाई ऐन, नागरिकले ओली सरकारको पालामा राम्ररी महसुस गर्न पाएका छन्। यो सरकार एमाले काङ्ग्रेसहरूका लागि मात्रै हो, सर्वसाधारण नागरिकका लागि यो सरकार छैन र नागरिकको हितमा सरकार छैन भन्ने कुरा पुष्टि हरेक घटनाक्रमहरूले गर्दै आएको छ।